रविन्द्र मिश्रजीसँग अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर रन्जुजी हुनुहुन्छ, तपाईँहरू सँगै जानुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जुजी हुनुहुन्छ, राप्रपाबाट रबिनजी हुनुहुन्छ। अब घन्टीले जितिराखेको छ भनेर हेर्नु पर्यो।
घन्टीले
सटिक आन्सर दिँदाखेरि।
रन्जुजीले जित्नुहुन्छ त्यहाँ।
हजुर।
महेश बस्नेत र राजीवजीको टक्कर तपाईँहरूले भिडाउनै लिएर गयो त्यहाँ?
होइन, यस्तो छ, राजीवजी त्यहाँको उम्मेदवार बन्नुभयो, म व्यक्तिगत रूपमा चाहिँ एकदमै खुसी छु होइन। महेश बस्नेतजीलाई त्यस्तै कोही व्यक्ति चाहिन्थ्यो के जसले बोलेरै सकाइदियोस् होइन। राजीवजीमा म त्यो
भोट लिएर पनि सकाउनुपर्छ।
भोट त आउँछ, भोट त आउँछै आउँछ, तर महेशजीलाई चाहिँ भनौँ न सानोतिनो दलबलले पुग्दैन थियो क्या।
ए हो र?
अब महेशजीलाई राजीवजीको टक्कर चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेछ। बोलेर यो 43 दिनमा त सकाउनु नै हुन्छ, 44 दिनमा जब भोट काउन्ट हुन्छ, भोटले पनि सिद्धाइदिनुहुन्छ।
भोटले पनि सिद्धाइदिनुहुन्छ। कन्फर्म छ होइन?
कन्फर्म।
तपाईँलाई लागेको इन्ट्रेस्टिङ चाहिँ झापा 5 र यही भक्तपुर 2 होला होइन?
इन्ट्रेस्टिङ लागेको त सबैभन्दा महत्त्वपूर्ण त झापा 5 पनि हो, झापा 2 पनि हो होइन।
5 पनि हो।
उपसभामुख र सभामुखको पनि भइराखेको छ भिडन्त होइन।
उपसभामुख र सभामुख।
त्यस्तै गरेर हाम्रो डडेलधुरा पनि हो होइन, अनि गुल्मी पनि हो होइन, गुल्मीमा पनि हो। मलाई गोर्खा 1 र 2 पनि इन्ट्रेस्टिङ लागिराखेको छ होइन। होइन, योपालि सायदै।
सागरजीलाई किन डडेलधुराबाट हटाएर गुल्मीतिर ल्याउनु भयो?
त्यो उहाँकै आफ्नै चोइस हो। उहाँले जसलाई ढाल्न खोज्नु भएको थियो उहाँ आफै चुनाव नलड्ने, अनि म्यासेज वाइज चाहिँ उहाँले पहिलाकै चुनावमा मैले म्यासेज दिइसकेँ भनेपछि उहाँले नै चेन्ज गरेर यता आउनुभयो।
चोइस हो है?
र अहिले विभिन्न उम्मेदवारहरू जहाँ जहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, जहाँ अझ यङ्स्टरहरू, युवाहरू, जेनजी उमेर समूहका उम्मेदवारहरू हुनुहुन्छ, त्यो पनि एकदमै रमाइलो हुनेवाला छ। र चितवनको तिनटै क्षेत्र होइन, अब हिजो सभापतिजीहरूले अब चितवन जिल्ला घन्टी किल्ला भन्दै हुनुहुन्थ्यो, भनिसकेपछि तिनटै क्षेत्र नै घन्टीले बाजी मार्ने देखिराखेको छ होइन।
बडो इन्ट्रेस्टिङ छ होइन? तिनमा त सविताजीलाई अप्ठ्यारो अप्ठ्यारो छ भन्छन् नि, त्यहाँ चाहिँ प्रचण्डको दाहिने हात, उहाँको अकाउन्ट नै सम्हाल्ने व्यक्ति नै उहाँका श्रीमान रे, अब फेरि त्यो पार्टीभित्रमा त्यसरी मिला हो कि पनि भन्दा रहेछन्, त्यस्तो त होइन नि?
त्यस्तो होइन। अब अप्ठ्यारो त चुनावमा जाँदाखेरि हरेक व्यक्तिलाई हरेक ठाउँमा अप्ठ्यारो हुन्छ होइन। अन्तिम निर्णय नागरिकको हो, एक भोटले पनि हार जितको सम्भावना रहन्छ प्रत्यक्ष चुनावमा लड्दाखेरि, र त्यो जहिले पनि त्यो भोट काउन्टिङ नसकिँदासम्म पनि स्ट्रेसफुल सिचुएसन चाहिँ हुन्छ होइन। तर चितवनको माहौल, चितवनको नागरिक र चितवन जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय चितवनबाट भएको थियो, त्यो हिसाबले हेर्ने हो भने तिनटै क्षेत्र चाहिँ घन्टीमय भन्दा अर्को केही देखिँदैन।